नमस्ते, म राजेन्द्र चौलागाई। हाम्रो देश नेपालले वर्षैपिच्छे व्यापारिक घाटा बेहोर्दै आइरहेको छ। व्यापारिक फाइदा हुनु भनेको नेपाली जनताको सपनामा मात्रै होला सायद। अझ भनौँ भने सपनामा देख्नु पनि मूर्खता हो। अहिलेको स्थिति हेर्दाखेरि नेपालमा जनताहरूको दैनिकी जीवनमा उपयोग हुने कुनै पनि सामानहरूको आफ्नै उत्पादन छैन। कुनै पनि सामानहरूको आफ्नै उत्पादन नहुनुको कारण आयात आकाशिएको छ, तर निर्यात भन्ने शून्य छ। उत्पादन नै नभएपछि निर्यात हुने त कुरा पनि भएन। त्यसकारण गत आर्थिक वर्ष 2081/82 मा 15 खर्ब 27 अर्ब व्यापार घाटा भएको छ, जुन भन्सार विभागको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2080/81 को तुलनामा यो 6% बढी हो। आर्थिक वर्ष 2080/81 मा 14 खर्ब 40 अर्ब व्यापार घाटा भएको थियो। विभागको तथ्याङ्क हेर्ने हो भने गएको आर्थिक वर्षको तुलनामा यो वर्ष आयात 2 खर्ब 11 अर्ब 13 करोड रुपैयाँले बढेको देखिन्छ। नेपालको सर्वाधिक आयात हुनेमा डिजेल, पेट्रोल र खाना बनाउने ग्यास रहेको छ। आयातलाई न्यून गरी निर्यातलाई वृद्धि गर्न के गर्नु पर्ला? तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।